नमस्कार। आज पनि म छोटो मिठो कुराकानी ध्यान सम्बन्धी नै थोरै राख्न जाँदैछु। यो ध्यान चाहिँ एउटा मान्छेको लागि चाहिँ नि प्रकृतिले भगवान्ले दिनुभएको एउटा ठुलो आविष्कार वरदानको रूपमा चाहिँ म चाहिँ मान्दछु। जुन उमेर पछि मैले ध्यान चाहिँ सुरु गरेँ, त्यो चाहिँ अब कुनै पनि व्यक्तिले संसारमा अधिकांश व्यक्तिले ध्यानमा जानको लागि उसको जीवनमा केही चाहिँ उतार चढाव चाहिँ नि भएको नै हुन्छ। त्यस पछाडि नै मानिस चाहिँ आध्यात्मतिर चाहिँ नि प्रवेश गर्न पुग्छ। मेरो पनि लाइफमा त्यही कारणले नै म ध्यान गर्नमा प्रवेश गर्नमा पुगेँ। जुन ध्यान गरिसके पछाडि चाहिँ मैले जीवन एउटा चाहिँ कति चाहिँ मूल्यवान चाहिँ चिज रहेछ त्यसलाई जाने, अनि एउटा चाहिँ नि शान्ति स्थिरता भन्ने कुरा के रहेछ, कसरी प्राप्त गर्ने त्यो चाहिँ मैले बुझेँ। धैर्यता, धैर्यवान हुनको लागि चाहिँ सिकेँ। अनि सबैभन्दा ठुलो कुरा चाहिँ मान्छेको जीवनको रहस्यलाई बुझेँ। प्रकृति, भगवान, मान्छे बिचको सम्बन्धलाई बुझेँ। जुन ध्यान गर्नु अगाडि चाहिँ नि अब जुन हाम्रो समाजमा एउटा चाहिँ मान्यता थियो कि भगवान भनेको एउटा चाहिँ नि अद्वितीय शक्ति, एउटा छुमन्तर गर्न सक्ने चाहिँ नि शक्तिको रूपमा एउटा चाहिँ नि विशाल विराट स्वरूप भएको एउटा चाहिँ नि आकृतिको रूपमा भनेर बुझ्थेँ। तर ध्यान गरिसकेपछि चाहिँ महसुस हुन थाल्यो कि संसारमा हरेक प्राणी, हरेक मान्छे नै लाई देख्दाखेरि सबैजना नै भगवान हुन्। किनकि हेर्दाखेरि हरेक चाहिँ मान्छे यो जमिनमा चाहिँ हिँडिरहेको किरा होस्, कमिला होस्, एकछिन टक्क अडिएर हेर्ने हो भने त्यसको चाहिँ जुन हिँडाइ, चाल चलन सबै देख्दाखेरि एउटा चाहिँ नि रोबोट जस्तो नै फिल हुन्छ, भगवान जस्तो नै फिल हुन्छ, भगवान नै फिल हुन्छ। त्यसैले जीवनमा ध्यान गरिसके पछाडि चाहिँ नि कहिलेकाहीँ यसो महसुस गर्दाखेरि चाहिँ नि थाहा हुन्छ कि भगवान हुन त भगवान पनि मानिस जस्तै नै शरीर लिएर अब छोडेर गइसक्नु भएकै भगवानहरूकै बारेमा चाहिँ नि हामीले पढेका कथाहरू चाहिँ नि सुनेका अनि फिल्महरूमा देखेका जुन छौँ, ती सबै कथाहरूमा सबै भगवानको जीवनीमा जन्म र मृत्यु दुइटै उल्लेख गरेको छ। उहाँहरूको शरीर छोडिसकेकै नै उल्लेख छ। र भगवान भनेको एउटा ऊर्जा हो। अब कुनै समयमा महादेवले, बुद्धले, कृष्णले, रामले अनि अब जिसस क्राइस्ट, अल्लाह सबैले एउटा किसिमको आवरण लिएर चाहिँ नि प्रवेश गर्नुभयो यो धरतीमा। अनि त्यो शरीर छोडेर जानुभयो, तर त्यो ऊर्जा त डेफिनेटली त्योभन्दा अगाडि पछाडि पनि अरू विभिन्न चाहिँ स्वरूपमा विभिन्न शरीरमा आउने जाने गरि नै रहनु भएकै हुनुपर्छ छ। त्यसैले ध्यान गरिसकेपछि चाहिँ एउटा के महसुस चाहिँ हुन्छ समय समयमा भने चमत्कार जस्तो, जब जब मान्छे आफूलाई अप्ठ्यारो पर्छ तब तब चाहिँ कहिले अन्जान व्यक्तिको रूपमा कहीँबाट जम्काए भेट हुन पुगेर हैन, कहिले चाहिँ नि बस ड्राइभर, ट्रेन ड्राइभरको रूपमा, कहिले डाक्टरको रूपमा, कहिले नर्सको रूपमा, कहिले क्याफेमा कफी बेच्ने चाहिँ नि कफी सपको सपकिपरको रूपमा, कहिले बाटोमा हिँड्दा हिँड्दै चाहिँ नि बाटो दौडिँदै बाटो काट्दै गर्दा कुकुरको शरीरमै पनि प्रवेश गरेर आउनुभएको रूपमा, किनभने भगवान र यो संसारको हरेक सजीव प्राणी सबै नै एक आपसमा एउटै अंश नै मानिन्छ स्पिरिचुअल हिसाबले, आध्यात्मिक हिसाबले हेर्दाखेरि। त्यसैले विभिन्न चाहिँ व्यक्तिको रूपमा विभिन्न घटनाक्रममा विभिन्न अनुहार चाहिँ ग्रहण गरेर पुरानो साथीको चाहिँ शरीरमै चाहिँ ग्रहण गरेर आएको रूपमा हैन चाहिँ महसुस गरिँदो रहेछ। त्यसैले हरेक ध्यान गर्ने मान्छेले त यो चाहन्छ नै कि संसारका सबै मान्छेले ध्यान गरून् भन्ने, तर अब यो ध्यान गर्नुपर्छ भनेर चाहिँ हामी भन्न सक्छौँ, तर त्यो ध्यान गर्ने मान्छेलाई पनि भित्र आफैबाट नआइकन कसैको मतलब चाहिँ सल्लाहको भरमा, कसैको सुझावको भरमा कसैले गर्दैन, त्यो आफैबाट भित्रबाट नै जागेपछि नै गर्ने हो। तर भविष्यमा पनि म ध्यानको महिमाको बारेमा आफूले ग्रहण गरेका अनुभवहरू चाहिँ सेयर गर्दै जाने नै छु। धन्यवाद।